नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी न्यायिक सुशासनका बारेमा नेपाल बार एसोसिएसनको भूमिकाका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। आज विशेष गरेर हामी बार एसोसिएसनको अध्यक्षज्यूको नेपालगञ्ज आगमनको सन्दर्भ पारेर व्यावसायिकताको कसीमा नेपाल बार एसोसिएसनको भूमिका र यसै गरी न्याय क्षेत्रमा देखिएका विकृति र विसङ्गतिको रोकथाममा बार एसोसिएसनले कस्तो भूमिका खेल्नुपर्छ भन्ने विषयमा बहस गर्न गइरहेका छौँ र बहसमा उपस्थित भइसक्नु भएको छ नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। गोपाल कृष्ण घिमिरे सर, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद वसन्तजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
नेपालगञ्ज आएको मौका पारेर यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो। विशेष त यो नेपालगञ्ज आगमन कुन सन्दर्भमा यहाँ आउनुभएको छ?
हामी अहिले यो राष्ट्रिय सम्मेलनको सङ्घारमा छौँ।
हजुर।
16औं राष्ट्रिय सम्मेलन हो यो हाम्रो नेपाल बार एसोसिएसनको। यो 3 वर्षमा एकचोटि हुने गर्दछ र यसले विभिन्न नीति निर्धारण गर्ने गर्दछ, हामीले कसरी काम गर्ने भनेर।
हजुर। हजुर।
यसभन्दा पहिला हामीले विकृतिविहीन न्यायपालिका भनेर एउटा 15औं राष्ट्रिय सम्मेलनले चाहिँ एउटा गन्तव्य तय गरेको थियो।
हजुर।
विकृतिविहीन न्यायपालिका बनाउनको लागि न्यायपालिकाभित्र भएका विशेष गरी के विकृतिहरू छन्, विसङ्गति छन्, ती सबैलाई केलाएर हाम्रो आन्दोलन नै भयो।
हजुर।
प्रधान न्यायाधीशलाई महाभियोग लाग्नेसम्मको काम भएको तपाईँहरू सबैलाई जानकारी छ।
हजुर।
हामी त्यसपछि अगाडि बढिराख्दाखेरि कस्तो स्थिति देखियो भने कि न्यायपालिकामा केवल न्यायालय मात्रै पर्दैन, न्यायपालिकाभित्र भनेको न्याय परिषद पर्दछ।
हजुर।
अब न्यायाधीश नियुक्तिको प्रक्रियासँग सम्बन्धित विषयवस्तुहरू पर्दछन् र त्यसै गरी न्यायपालिकाभित्र अनुसन्धानका कुराहरू, प्रहरीले गर्ने अनुसन्धानका कुराहरू पर्दछन्। त्यसै गरी यो सरकारी वकिलले जुन अभियोजन गर्दछन् त्यो अभियोजन पनि त्यसभित्र पर्दछ।
हजुर।
यो समग्र विषयवस्तु समेटेर न्यायपालिकाको एउटा सिङ्गो स्वरूप निर्धारण भएको हुन्छ।
हजुर।
अहिले कस्तो देखियो भने हरेक क्षेत्रमा विकृति देखिन्छ। जनताले सही ढङ्गबाट न्याय पाएका छन् भन्ने कुराको अनुभूति हामीले दिलाउन सकेको अवस्था छैन र त्यसमा पनि न्यायालयको जुन एउटा साख हुन्छ नि, बाहिर देख्दाखेरि न्यायालयको जुन साख हुन्छ त्यो साखलाई हामीले कति बचाउन सकेका छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन पुगेको छ अहिले।
हजुर।
त्यसैले हाम्रो चिन्ता के हो भने कि समग्रतामा यदि हामीले भने जस्तो न्यायपालिका बनिराखेको छैन भने अब यसपटक हामीले त्यसैले 16औं राष्ट्रिय सम्मेलनको अवसर पारेर हामीले के भन्यौँ त भन्दाखेरि हाम्रो मूल नारा नै हामीले तय गर्दाखेरि कानुन व्यवसायी पनि सक्षम हुनुपर्दछ, कानुन व्यवसायी पनि मर्यादित हुनुपर्दछ, अनि त्यस्तै गरी न्यायपालिकाका हरेक अङ्ग मर्यादित यो सक्षम हुनुपर्दछ।
पर्छ। हजुर।
उसले चाहिँ व्यावसायिक ढङ्गले चाहिँ न्यायपालिकाले यो न्याय निरूपण गर्ने काम गर्नुपर्दछ, न्याय गर्ने काम गर्नुपर्दछ भन्ने दृष्टिकोणले यसपल्ट हामीले सक्षम कानुन व्यवसायी, मर्यादित बार अनि न्यायपालिकाको पुनर्संरचना यो लोकतन्त्र सुदृढीकरणको आधार भन्ने मूल नारा तय गरेर हामी अगाडि बढ्यौँ।
हजुर। हजुर।
त्यस क्रममा हामीले एउटा कमिटी निर्माण गरेका छौँ। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वमा यो न्यायपालिका पुनर्संरचना सम्बन्धमा यो अध्ययन गरेर चाहिँ सुझाव पेश गर्नको लागि, राष्ट्रिय सम्मेलनमा सुझाव पेश गर्नको लागि भनेर एउटा उच्चस्तरीय समिति बनेको छ कानुन व्यवसायीहरूकै तर्फबाट र यो समितिले अध्ययन गरिराखेको छ देशभरि हिँडेर।
हजुर। हजुर।
आज पनि हामीसँग समितिका सदस्यहरू डाक्टर चन्द्रकान्त ग्यावली, सविता भण्डारी सँगै आउनु भएको छ।
हजुर।
आज पनि कार्यक्रम छ बारमा। त्यो कार्यक्रममा पनि हामीले कानुन व्यवसायहरू माझ गएर के हो त, अब कस्तो किसिमको न्याय यो संरचनाको परिवर्तनको आवश्यकता छ, कसरी न्यायपालिकालाई एउटा सक्षम न्यायपालिका बनाउने भन्ने सन्दर्भ हामीले चाहिँ कुरा गरिराखेका छौँ।
हजुर। भनेपछि समग्र न्यायपालिकाको पुनर्संरचना आवश्यक देख्नुभयो हो बार एसोसिएसनले त्यो देखेको?
एकदम एकदम यसपटक हामीले के भन्यौँ भन्दाखेरि अब हेर्नुहोस् कस्तो भयो भने एकजना व्यक्ति नियुक्त भएर जाला, ऊ 15-17 वर्षसम्म सर्वोच्च अदालतमा बस्छ अनि त्यसपछि त्यो व्यक्तिलाई त राम्रै लाग्ला, तर समग्रतामा कस्तो देखिँदो रहेछ भने 15-17 वर्ष, 18 वर्ष, 19 वर्षसम्म सर्वोच्च अदालतमा गएर बस्ने कुराले चाहिँ एउटा सिङ्गो साम्राज्य खडा गर्दो रहेछ।
हजुर। हजुर।
त्यसैले धेरै लामो अवधिसम्म न्यायाधीश सर्वोच्च अदालतमा न्यायाधीश रहिरहँदाखेरि त्यसले व्यक्तिको प्रधानता देखाउँदो रहेछ।
सिस्टमको प्रधानता होइन। हामीले यत्रो अध्ययनपछि
भनेपछि प्रष्टै भन्नुपर्दाखेरि अब कसलाई प्रधान न्यायाधीश बनाउने गरी लैजाने, कति समय राख्ने भनेर पहिले कुराको निर्कुल गरेर नियुक्ति गरिन्छ त अहिले त त्यो कुराहरू छ।
हो, यही कुराको चाहिँ हामीलाई समस्या लाग्यो।
हजुर हजुर
किनभने अहिले कस्तो देखिन थाल्यो भने कान्छो उमेरका मानिसहरूलाई प्रोजेक्ट गरिने होइन, चाहे त्यो क्याडरबाट लगियोस् चाहे कानुन व्यवसायबाट लगियोस्, यसरी होडबाजी चल्न थाल्यो।
हजुर हजुर
अनि कसले बोल्ने त्यो कुरा? बोल्नु त पर्यो।
पऱ्यो। हजुर
त्यसका लागि नेपाल बार एसोसिएसन सबैभन्दा उपयुक्त संस्था हो, यसले बोल्नु पर्दछ भन्ने हामीलाई लाग्यो। अब त्यसपछि के हुन्छ भने हामीले अहिले त्यसैले 7 वर्ष भनेर सुर्खेतमा भएको हाम्रो साधारण सभाबाट हामीले 7 वर्षको प्रस्ताव गऱ्यौँ।
हजुर हजुर
7 वर्षको प्रस्ताव गरिसकेपछि चितवनमा भएको हाम्रो
अलि प्रष्टै भाषामा 7 वर्ष भन्नाले।
सर्वोच्च अदालतको न्यायाधीशको कार्यकाल 7 वर्ष रहने गरी व्यवस्था गर्नुपर्ने संविधानमा नै भन्ने हाम्रो चाहिँ रह्यो।
हजुर हजुर हजुर
त्यो तपाईँले अघि भने जस्तै किन यो गरियो त भन्दाखेरि कि न्यायाधीश एकाध न्यायाधीशहरू एकदम राम्रा न्यायाधीशहरू 7 वर्षमा रिटायर हुनुभएको छ, हामीले हेऱ्यौँ।
हजुर
उहाँहरूको कार्यकाल यति राम्रो रह्यो र उहाँहरूले यति राम्रोसँग फैसला गरेको कुरा हामीले व्यापक सोसियल मिडिया मार्फत या मिडिया मार्फत देख्यौँ कि वास्तवमा उहाँहरूले धेरै राम्रो न्याय गर्नुभयो, न्याय गरेर जानुभयो, उहाँहरू प्रशंसाको पात्र पनि बन्नुभयो।
हजुर हजुर
भनेपछि न्याय गर्नको लागि लामो अवधिसम्म बस्नै पर्छ भन्ने रहेनछ।
हजुर
बरु विकृति के भित्र त भन्दाखेरि लामो अवधिसम्म बसाउनको लागि भनेर कान्छो कान्छो उमेरका मान्छे लैजाने, प्रधान न्यायाधीश नियुक्ति गर्ने।
हजुर
के आरोप लाग्यो हामीलाई भने अब अहिले त न्याय परिषद न्यायाधीश नै नियुक्त गर्दैन, प्रधान न्यायाधीश सिधै नियुक्त गर्छ।
हजुर
अनि सिनियर मान्छेहरू न्यायालय जानै हिचकिचाउन थाले, किन जुनियर मान्छे गइसकेको छ भने सिनियर मान्छे हामी किन जाने, अब हामी जाँदैनौँ न्यायालय भनेर न्यायाधीश बन्नलाई अनिच्छुक बन्न थाले।
हजुर भन्ने कुरा। हजुर
यो कुराले के देखियो त भन्दाखेरि न्यायपालिकामा एकदम एउटा विकृति जस्तो देखियो एकातर्फ। यो एउटा मुद्दा हो।
हजुर एउटा पक्ष।
अर्को मुद्दा तपाईँलाई कसरी भनौँ भन्दाखेरि न्यायाधीश नियुक्तिको कुरा। न्यायाधीश नियुक्ति नै सही ढङ्गबाट हुन सक्दैन। जस्तो हाइकोर्टमा पनि नियुक्तिको कुरा छ। हामीले के कुरा उठायौँ भने त्यसो भए यसो गरौँ न त, आखिर नियुक्ति हुने सबै नेपाली नागरिक नै हो, हाम्रो दलीय व्यवस्था छ।
हजुर
अहिले कस्तो छ भन्दाखेरि दलको इन्फ्लुएन्स हुन थाल्यो भनेर भनियो, व्यापक रूपमा आलोचना छ नि अहिले।
हजुर हजुर
दलका मान्छेहरू, यो पार्टीका मान्छेहरू कोटामै हो या कोटामै नियुक्ति हुन्छन् भनेर भन्ने कुरा भएपछि हामीले के कुरा भन्यौँ त भन्दाखेरि त्यसो भए यसो गरौँ न त, एउटा जजको कोर्स बनाऊ, न्यायाधीशको एउटा कोर्स निर्माण गरौँ, 6 महिना 1 वर्षको कोर्स बनाऊ।
अब कोटामै न्यायाधीश नियुक्ति गरिए भनेर। हजुर हजुर हजुर
त्यो कोर्स पास गरेपछि पास गर्छ भने त्यो व्यक्ति न्यायाधीश बन्न सक्छ भन्ने कुराको लैजाउँ, उसले त्यहाँ सिक्ला नि त न्यायाधीशको के हो त, न्यायाधीश भनेको यस्तो हुनुपर्छ, न्यायाधीशले यो कुरा के अरे आचार संहिता पालन गर्नुपर्छ भन्ने कुरा पहिले नै उसले बुझेर यदि भित्र पस्छ भने, हेर्नुहोस् कुनै दलको चुनाव चिन्हमा भोट हाल्नु त्यो गलत होइन, तर त्यहाँ गइसकेपछि न्यायालयमा गइसकेपछि उसले न्यायाधीशको रूपमा काम गर्नु पर्यो, न कि दलको कार्यकर्ताको रूपमा।
हजुर हो हजुर हजुर राजनीतिक अधिकारकै कुरा भयो। हजुर हजुर
त्यसैले गर्दाखेरि यो पनि व्यापक आलोचनाको विषय बन्न गएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भने जजेस कोर्स गराउनुपर्छ र जजेस कोर्स गराएर यदि त्यो कोर्स पास गरेर गइसकेको व्यक्तिले त त्यो कुरा बुझ्दछ नि, ऊ जुनसुकै हिजोको ब्याकग्राउन्डको व्यक्ति भए पनि ऊ जज बन्छु भनेर एउटा ब्यारियर क्रस गरेर गएको व्यक्तिलाई चाहिँ जज बनाउनुपर्छ भन्ने हाम्रो
हजुर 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 भनेर बुझ्ने भाषामा भन्नुपर्दा अध्यक्षज्यू, जस्तो एउटा त नियुक्ति प्रक्रियामै गलत छ होइन, एउटा चाहिँ अर्को चाहिँ जसरी एउटा भाषा त नमिठो लाग्छ तर एउटा मिलाएर भनौँ न प्रधान न्यायाधीश यति समयसम्म बनाउने कसलाई बनाउने भनेर एउटा त्यो किसिमले जाँदाखेरि सिनियर न्यायाधीशहरू सिनियर न्याय क्षेत्रमा संलग्न व्यक्तिहरू चाहिँ जान अनिच्छुकको कुराहरू गर्नुभयो।
हो एकदम।
अब न्याय यहाँहरूले चाहिँ न्यायपालिकाको पुनर्संरचनाको कुराहरू गरिरहँदा समस्या अहिले विद्यमान कानुनी व्यवस्थामा अथवा संरचनामा अथवा व्यवहारमा कहाँ कहाँ समस्या देख्नुहुन्छ?
होइन, यस्तो भयो, हामीले मुलुकलाई लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थातर्फ उन्मुख गरायौँ।
हजुर
संविधान सभाको दुई दुई पटकको निर्वाचनपछि हामी केमा गयौँ त भन्दाखेरि सङ्घीयता सहितको यो लोकतान्त्रिक व्यवस्थामा हामी प्रवेश गरेको हो नि।
हजुर
त्यसो गर्दाखेरि हामीले कार्यपालिकालाई परिवर्तन गऱ्यौँ।
हजुर
कार्यपालिका अहिले कस्तो छ भने 3 तहको कार्यपालिकाको व्यवस्था हामीले संविधानले नै गरेको छ, कानुनले त्यही अनुसारको कानुनहरू हामीले निर्माण गरिराखेका छौँ।
गरेको छ। हजुर हजुर हजुर
अब व्यवस्थापिका पनि कस्तो भयो त भन्दाखेरि अहिले व्यवस्थापिका पनि त्यही ढङ्गले हामीले निर्माण गरेका छौँ।
हजुर
प्रदेश सभा छ अहिले होइन, प्रतिनिधि सभा छ, माथि पनि राष्ट्रिय सभा छ, तल गाउँ तहमा पनि अर्थात् नगरपालिका गाउँपालिकामा पनि अहिले कस्तो छ भने सभाहरू छन्, कार्यपालिका छ त्यहाँ पनि।
हजुर स्थानीय तह। हजुर
यसरी हामीले जब तहगत निर्माण गरेका छौँ त्यसको परिणाम आउँदैछ। त्यो राम्रो नराम्रो अहिले 10 वर्ष भयो, अब बिस्तारै इभ्यालुएसन गर्ने बेला आएको छ।
हजुर
हामीले के ठान्यौँ भने संविधान निर्माण भएको झन्डै झन्डै अब 10 वर्ष भइसक्यो।
हजुर
यो 10 वर्षको अवधिमा न्यायपालिकामा चाहिँ केही देखिएन। न्यायपालिका चाहिँ एकदम अछुत जस्तो रह्यो र त्यो न्यायपालिका कस्तो देखियो त भन्दाखेरि कसैले पनि विकृति छ भन्ने तर त्यसमा के गर्नुपर्छ भनेर कसैले पनि नभन्ने।
हजुर
के गर्नुपर्छ त, ल विकृति छ भनेर मात्रै त भएन, विकृति छ, विसङ्गति छ, व्यापक रूपमा चाहिँ अनियमितता हुन्छ भनेर भन्ने, बिचौलियाद्वारा न्याय किनबेच हुन्छ भन्ने कुरा हरिकृष्ण कार्कीको प्रतिवेदनले नै भने, स्वयं सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशको न्यायाधीश हुँदाखेरि उहाँले नै दिएको प्रतिवेदनले यो कुरा भन्छ भने हामीलाई के लाग्यो भन्दाखेरि नेपाल बार एसोसिएसनले इतिहासका ठुल्ठुला यो लडाइँहरू लडेको छ, इतिहासको कालखण्डमा लडाइँहरू लडेको छ, नेपाल बार एसोसिएसनले गाइड गरेको छ मुलुकलाई।
हजुर भनेको छ। हजुर
नेपाल बार एसोसिएसनले भनेपछि बहुदलीय व्यवस्था ल्याउनुपर्छ भनेर नेपालका राजनीतिक पार्टीहरूले पनि आफ्नो जागरुकता देखाएर नेपालमा डेमोक्रेटिक सिस्टम इस्टाब्लिस भएको भन्ने कुरा यहाँहरू सबैलाई जानकारी छ।
हजुर
त्यसैले नेपाल बार एसोसिएसनले अब के गर्यो त भने हाम्रो कन्सर्नको क्षेत्र भनेको न्यायपालिका हो। यदि न्यायपालिका नै ठिक हुँदैन भने हामीले अन्य विषयलाई मात्रै यो सजेसन गरेर केही अर्थ छैन भन्ने हामीलाई लाग्यो। त्यस कारणले गर्दाखेरि हामीले यसपटक के भन्यौँ त भन्दा यो पुनर्संरचना नै भनौँ बरु, किन एउटा दुईवटा विषय भए सुधारको कुरा हुन्थ्यो, यो सुधार गरिदेऊ न त भन्ने हुन्थ्यो।
हजुर हजुर
अब यहाँ त फेरि यसमा अहिले कस्तो भयो भने म तपाईँलाई एउटा लेटेस्ट उदाहरण भन्छु।
भनेपछि अध्यक्षज्यू, हजुर हजुर
न्याय परिषदले एउटा नियमावली जारी गर्यो, यो असोजको 1 गते जारी गरेको, 2079 साल असोजको 1 गते एउटा नियमावली जारी गर्यो।
हजुर
त्यो नियमावलीले के भन्यो त भन्दाखेरि यो चाहिँ 80मा त्यो नियमावलीले के भन्यो त भन्दाखेरि यो हाइकोर्ट तहका न्यायाधीशहरू छन् नि, उच्च अदालतका न्यायाधीशहरूलाई मा चाहिँ जो व्यक्ति सचिव भएको छ, जो व्यक्ति रजिस्ट्रार भएको छ, मुख्य रजिस्ट्रार भएको छ, त्यो व्यक्ति अन्य न्यायाधीशभन्दा माथि हुने, मर्यादा क्रममा माथि हुने व्यवस्था गरिदियो।
हजुर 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 हजुर
यो त सिधा सिधा कस्तो देखियो भने हामीले विरोध गऱ्यौँ, नेपाल बार एसोसिएसनले विरोध गरिराखेको छ, आज पनि नेपाल बार एसोसिएसन त्यसको विरोधमा छ, तर न्याय परिषदले सुन्ने कान लगाएन र नियमावलीले संविधान संशोधन गरिदिइसकेको छ।
हजुर हजुर
यो नियमावली जारी गरेर संविधानको धारा 141 को 3 संशोधन भएको छ।
हजुर
धेरैलाई यो कुरा भाँती हुँदैन। त्यसैले अब त्यो कस्तो देखिन थाल्यो भने नियमावलीबाट संविधानलाई फरक पर्ने कुरा बोलिदिने न्याय परिषदले, यस्तो कुरा भइसकेपछि हामीलाई झन् त्यो विकृति यो पुष्टि हुन गयो कि वास्तवमा न्यायालयमा कतिसम्म हुन सक्दो रहेछ, न्यायपालिकामा कतिसम्म हुन, किन न्यायपालिकाभित्र न्याय परिषद पनि पर्दछ।
हजुर हजुर हजुर
न्याय परिषदको संरचनाको पनि कुरा गर्दाखेरि के देखियो भने एकजना कानुन मन्त्री पनि हुनुहुन्छ, प्रधान न्यायाधीशको अध्यक्षतामा त्यो कमिटी हुन्छ, सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश हुनुहुन्छ, कानुन मन्त्री पनि त्यहाँ हुनुहुन्छ, अनि फेरि एकजना बारको प्रतिनिधि हुनुहुन्छ, बारको प्रतिनिधि त्यो व्यवस्था हामीले 2063बाट गरेको अन्तरिम संविधान।
हजुर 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 बारको प्रतिनिधि पनि हुनुहुन्छ। हजुर
अनि त्यसपछि एकजना प्रधान न्यायाधीशले यो प्रधानमन्त्रीले नियुक्त गरेको कानुनविद भनेर भनिन्छ। यसरी हेर्दाखेरि सरकारको दुईजना व्यक्तिहरू, जस्तो प्रधानमन्त्रीले नियुक्त गरेको एकजना व्यक्ति, कानुन मन्त्री, दुवै आखिर सरकारकै व्यक्ति हो।
हजुर हजुर
यसरी हेर्दाखेरि डोमिनेसन कता कता सरकारको जस्तो देखिन लाग्यो, एक्जिक्युटिभको डोमिनेसन हो कि जस्तो देखियो।
हजुर
त्यसैले यसलाई पनि पुनर्संरचित गर्नुपर्छ कि 3जनामा घटाउने हो कि होइन, 5 जना राख्दाखेरि पनि अन्य व्यक्तिहरूबाट ल्याउने हो कि, यो समितिले अध्ययन गरिराखेको छ, यो विषयमा पनि हामी बोल्छौँ।
हजुर हजुर हजुर
यसरी हेर्दाखेरि न्याय परिषदमा सुधारको आवश्यकता छ, प्रहरीलाई सजेसन गर्नु जरुरी छ। अनुसन्धानको क्रममा प्रहरीले गरेको अनुसन्धान ठिक भएन, अनुसन्धान नै गलत भएपछि कसरी अभियोजन ठिक हुन्छ भन्ने कुरा देखिएको छ।
हजुर हजुर
अभियोजनमा वास्तवमा सरकारी वकिलको जति प्रभावकारी भूमिका हुनुपर्दथ्यो, प्रभावकारी रूपमा यो कस्तो अधिकार हुन्छ सरकारी वकिललाई भने प्रहरीलाई यदि ठिक छैन, अनुसन्धान ठिक छैन भने तपाईँको अनुसन्धान ठिक भएन, ठिक गरेर ल्याउनुहोस् भनेर इन्सपेक्टरी राइट भन्छ कि उनीहरूलाई चाहिँ त्यो निर्देशन गर्ने अधिकार हुन्छ।
हजुर हजुर हजुर।
त्यो अधिकारको प्रयोग भइराखेको देख्दैनौँ हामी। प्रहरीले जस्तो अनुसन्धान गरेर ल्याउँछ त्यस्तै
अहिले त फौजदारी न्याय मर्यो भनेर भनिन्छ, पछिल्लो समय त एकदमै मान्ने सिद्धान्तको अवलम्बन हुन सकेन न्याय।
हो। एकदम हेर्नुहोस् त, सानो सानो कुरामा मुद्दा लगाइदिएको छ, पुराना पुराना कुराहरूलाई उल्टाएको छ, आफूलाई जे जस्तो मन लाग्छ मिसन जस्तो के मिसन फौजदारी मुद्दा जस्तो, कसैलाई अभद्र व्यवहारको यतातिर त्यस्तो छ भने केन्द्रमा कस्तो भएको छ भन्दाखेरि कसैलाई सिद्धाउनु छ भने उसलाई चाहिँ फौजदारी मुद्दाको एउटा चाहिँ परिधिभित्र ल्याइदिने, तपाईँले यस्तो गरेको कति वर्ष अगाडि, 20 वर्ष अगाडि, 30 वर्ष अगाडि कुनै नीतिगत कुरा भएको हुन्छ, कानुन अन्तर्गत भएको कुरालाई पनि त्यही अन्तर्गत ल्याइदिएर चाहिँ उसलाई फसाउने, यस्तो किसिमको सिस्टम जब सुरुवात भयो, हामीले व्यापक रूपमा सुधारको आवश्यकता छ भन्ने ठानेर यो बृहत सुधार हो।
हजुर हजुर हजुर। अहिले त अभद्र व्यवहार व्यापक दुरुपयोग भइरहेछ। हजुर हजुर हुन्छ। हजुर हजुर
पुनर्संरचना के हो भने यो बृहत सुधार हो, सुधारको योजना हो र यसले भएका राम्रा कुरालाई बिगार्दैन।
हजुर
एउटा कुरा म तपाईँलाई प्रश्न गर्न चाहन्छु, भएका राम्रो कुरालाई बिगार्दैन, तर नराम्रो कुरा छ भने त्यसलाई निर्ममतापूर्वक हामीले चाहिँ यसलाई विश्लेषण गरेर यो राष्ट्रिय सम्मेलनबाट हामी पास गर्छौँ।
हजुर हजुर हजुर। यो पुनर्संरचनाकै कुरा गर्दा एउटा त न्याय परिषदको संरचनाको कुरा गर्नुभयो यहाँले, नियुक्तिको, अरू कुरामा के के कुरामा पुनर्संरचना गर्नुपर्ने देखिन्छ?
होइन, यसमा यस्तो छ, न्यायाधीशको हेर्नुहोस्, अब भन्दाखेरि न्यायाधीशलाई मात्रै, न्यायाधीशलाई सुविधा पनि कम छ नेपालमा।
हजुर
वास्तवमा न्यायाधीशलाई सुविधा सम्पन्न गर्नुपर्छ, न्यायाधीशको मात्रै कुरा होइन, अदालतमा काम गर्ने कर्मचारीहरूलाई पनि सुविधा सम्पन्न गर्नुपर्छ, ताकि अन्यतिर उनीहरूले नसोचुन्।
हजुर
भन्ने पनि हो। त्यो विषय पनि हामीले उठाउनु पर्दछ। अब अहिले न्यायालयको भनौँ न्यायिक क्षेत्रको 1% पनि बजेट छैन, कम्तीमा अलि बजेट दिएर एउटा सिस्टम।
हजुर हजुर
अर्को कुरा के छ भन्दाखेरि व्यापक रूपमा उठ्ने गरेको न्यायाधीशहरूको सम्पत्तिको कुरा छ नि, अरू सबै तहमा चाहिँ सम्पत्तिको सार्वजनिकरण गर्नुपर्छ, न्यायाधीशको सम्पत्ति सार्वजनिकरण गर्नु पर्दैन भन्ने आलोचनाहरू हुन थालेको छ।
हजुर हजुर सार्वजनिक गर्नुपर्ने। हजुर
न्यायाधीशको कारवाहीको पनि कुरा गर्दाखेरि सर्वोच्च अदालतको न्यायाधीशलाई कारवाही गर्दाखेरि त्यो महाभियोग मात्रै हो, अन्य हतियार छैन।
हजुर छैन।
अनि त्यसपछि अब यतातिर अरू क्षेत्रबाट चाहिँ न्यायालयभित्र बसेका कर्मचारी या अन्य व्यक्तिहरूलाई कारवाही गर्न सक्ने अवस्था छैन। न्याय परिषदले कारवाही गर्दाखेरि कता कता व्यक्ति हेरेर केन्द्रित कारवाही गर्यो कि भन्ने आरोपहरू लाग्ने गरेको छ।
हजुर
अनि न्यायाधीशमा सक्षमता छैन जसको कारणले मुद्दा बुझ्न सक्दैनन् भन्ने पनि भएको छ। हेर्नुहोस्, प्रधान न्यायाधीशलाई विश्वास गर्न नसकेका कारणले, प्रमुख न्यायाधीशलाई, हरेक अदालतका प्रमुख न्यायाधीशलाई विश्वास गर्न नसकेका कारणले हामीले गोला पद्धति ल्यायौँ, नत्र गोला होइन नि।
हजुर
वास्तवमा विश्वास गर्नुपर्ने त प्रधान न्यायाधीशले बाँडिदिने हो मुद्दा एक्सपर्टिजमको आधारमा, जस्तो कुनै विषयमा कसैको विज्ञता हुन्छ त्यो विज्ञताको आधारमा दिनुपर्ने ठाउँमा अहिले कस्तो भयो त भन्दाखेरि गोला टिप्नुपर्ने बाध्यताको अवस्था आउनु थाल्यो।
हजुर विज्ञता हुन्छ विषयमा।
त्यो विश्वास नगरेको हो नि।
हजुर हजुर
त्यो विश्वास के कारणले नगरेको त भन्दाखेरि सिन्डिकेट हुन थाल्यो, मुद्दा बाँडियो, मुद्दा चाहिँ ठुल्ठुला खेलहरू खेल्न थालिए।
हजुर
प्रधान न्यायाधीशलाई गएर चाहिँ त्यसरी इन्फ्लुएन्स गरेर प्रधान न्यायाधीशलाई नै महाभियोग लागेको अवस्था हो नि त।
हजुर
त्यसैले गर्दाखेरि म तपाईँलाई के भनौँ भने यो पुनर्संरचना जरुरी केसँग पनि गएर जोडिन्छ पछि भने आवश्यक पऱ्यो भने पुनर्नियुक्ति पनि गर्नुपर्छ। न्यायाधीश यदि असक्षम छ भने उहाँलाई इनिसिएटिभ दिएर घर पठाए भइहाल्यो नि।
हजुर
जो व्यक्ति सक्षम, मैले अघि भने जज कोर्स गरेर आउँछ जो कोही व्यक्ति, नेपाली नागरिक नै आउने हो आखिर, भने हामीले गर्न खोजेको कुरा के छ भने अवधि पनि तोक्ने, न्यायाधीशको कोर्स पनि गराउने, अनि त्यसपछि यता न्याय परिषदमा भएको विकृति पनि हटाउने, अनुसन्धान पद्धतिलाई पनि सजेस्ट गर्ने, अनि यता अभियोजनलाई पनि सजेस्ट गर्ने।
हजुर हजुर हजुर
फौजदारी मुद्दामा भने देवानी मुद्दामा भित्र के छ त आखिर? हेर्नुहोस्, अदालतमा प्रवेश गरेपछि, एउटा सेवाग्राही प्रवेश गरेपछि, एउटा नेपाली जनता प्रवेश गरेपछि उसले के फिल गर्नुपर्छ भने म यो शीतलताको मन्दिरभित्र प्रवेश गरेँ भन्ने ठान्नुपर्दछ कि वास्तवमा कस्तो देख्नुहुन्छ तपाईँ?
हजुर
अदालतभित्र प्रवेश गर्नुहोस् त, हरेक तहमा हरेक फाँटमा ऊ प्रवेश गर्ने बित्तिकै म त कहाँ यो ऊ आत्तिन्छ, त्यस्तो अवस्था छ अहिले। त्यस्तो हुनु भएन नि। न्यायालयभित्र प्रवेश गरेपछि त उसलाई, सेवाग्राहीलाई एकदम म वास्तवमै न्यायको मन्दिरमा प्रवेश गरेको छु। अनि अन्तिममा न्यायाधीश भनेको न्यायमूर्ति हो, उनले सबै कुराको विश्लेषण गरेर मलाई न्याय प्रदान गर्नेछन्। मुद्दा त हार्ने जित्ने हुन्छ, तर प्रश्न के छ भने न्याय दिने जुन बाटो हो, प्रक्रिया हो, त्यो एकदम राम्रो हुनु पर्यो भन्ने कुराको लागि पनि हामीले आवाज उठाएका छौँ। यी समग्रतामा यी विषय उठाउँदै गर्दाखेरि हामीले के पनि कुरा उठायौँ भने हाम्रो बारमा पनि जस्तो यो न्यायाधीश मात्रै गलत, न्यायालयका कर्मचारी मात्रै गलत भन्ने होइन, कानुन व्यवसायीहरूमा पनि त आरोप लागेको छ।
हजुर। आखिर वकिलले नगरिकन यस्तो हुँदैन भन्ने पनि त भनिन्छ।
हो, वास्तवमा मैले त्यसैले यो कुरा उठाएको, किन हामीले पनि कुरा बुझ्नुपर्छ।
अच्छा हजुर
कानुन व्यवसायीहरूले पनि हेर्नुहोस्, तपाईँलाई आज म भनौँ, म नेपाल बार एसोसिएसनको अध्यक्ष छु, धेरैलाई आरोप लाग्छ ठुलो फी लिन्छन् धेरै, त्यो होला 5-10% वकिलहरूको कानुन व्यवसायीहरूको अवस्थालाई हेरेर तपाईँ समग्र देशभरिका कानुन व्यवसायहरूलाई आरोपित गर्नु हुँदैन।
हजुर
हो, पैसा लिने त्यो क्लाइन्ट र उसको बिचको एउटा चाहिँ सम्झौता हो, त्यो सम्झौता हो, ट्याक्स तिरेपछि उसले फी लिन पाउँछ।
हजुर हजुर
तर प्रश्न के हो भने समग्र कानुन व्यवसायहरूको धेरै राम्रो अवस्था छैन। नेपाली आखिर जनताको जस्तो अवस्था छ, वकिल पनि त त्यस्तै जनताबाट फी लिने त हो नि।
हजुर।
त्यसैले तर हामी के चाहन्छौँ भने जति फी लिनुहोस् उहाँले थोरै।
तर यसैमा कुरा गर्दा अध्यक्षज्यू मैले जोड्नु मन लाग्यो होइन, अब निश्चित वकिलकोमा गएपछि मुद्दा जितिन्छ अथवा निश्चित बेन्चमा गएपछि मुद्दा जितिन्छ भनेर त्यो खालको संस्कार त बढेको छ नि त।
हजुर हजुर, एउटा कुरा के हो भने म तपाईँलाई निश्चय पनि तपाईँले भन्नुभएकै कुरामा मेरो कन्सर्न हो कि वास्तवमा एक्सपर्टिजमको आधारमा, क्षमताको आधारमा भन्नुहोस् भनिन्छ नि,
त्योभन्दा पनि न्यायाधीशसँगको पहुँच कसले मिलाउन सक्छ अथवा प्रष्टै भनौँ आवाज नमिठो शब्द लाग्छ तर जसले सेटिङ मिलाउन सक्छ त्यहीसँग जाने।
त्यो पनि देखिएको, त्यो सेटिङ पनि भन्ने गरेको छ। वास्तवमा यो पनि तपाईँले भनेको यही कुरालाई हामीले हिट गर्न खोजेको हो, त्यस्तो होइन।
हजुर हजुर
सिस्टमले जानु पऱ्यो नि त।
हजुर
सिस्टममा यदि त्यो व्यक्तिलाई अब जस्तो मान्छे पत्याउने चाहिँ हुँदो रहेछ, हेर्नुहोस्, अब एउटा व्यक्ति एउटा वकिल कहाँ किन भिड लाग्छ भन्दाखेरि उसले सही ढङ्गबाट प्रेजेन्टेसन गर्छ भन्ने कुरा पनि एकातिर छ।
हजुर
हो, त्यो होस्, त्यो उसको चाहिँ क्षमताले प्राप्त गर्ने मुद्दा प्राप्त गर्ने त्यो राम्रो हो, होइन, अन्यथा होइन त्यो त।
गुणस्तरीय सेवा दिन्छ। त्यो कुरालाई अन्यथा भन्न सकिएन, तर न्यायसँगको पहुँच सम्बन्ध त्यो कारणसँग जोडेर समस्या त त्यहाँ छ।
तर हो, यो कुरा चाहिँ रोकिनुपर्छ, यो कुरा रोकिनुपर्छ। हामीले त्यसैले यसपल्ट मर्यादित बार भनेर एउटा शब्द राखेको कारण पनि के हो भने आफूमा पनि निर्ममतापूर्वक हामीले चाहिँ विश्लेषण गर्नु पर्यो।
हजुर हजुर
हामी आफूमा केही कमी कमजोरी छ भने त्यो कमी कमजोरी पनि त हट्नु पर्यो नि त।
हजुर
अनि एकहोरो आरोपित मात्रै गरेर हुन्छ र? त्यसैले यो गर्ने तरिका के हो त भन्दाखेरि सिस्टम।
हजुर
जस्तो अहिले तपाईँलाई म भनौँ, हेर्नुहोस् भन्दाखेरि अब कानुन व्यवसायीहरू अब 5 वर्षसम्म उनीहरूले चाहिँ आफूलाई रिन्यू गरेनन् भने कानुन व्यवसायको अब लाइसेन्सै रहँदैन, त्यस्तो अवस्था आयो। त्यसमा ट्याक्स तिर्नुपर्छ, रिन्यू गर्दाखेरि अनिवार्य रूपमा ट्याक्स तिरेको हुनुपर्छ।
हजुर
त्यो सबै सिस्टम आइसक्यो बिस्तार बिस्तार।
हजुर
अहिले हामी केमा छौँ भन्दाखेरि व्यावसायिक प्यान भनेर भन्या हुनाले अब सबै व्यक्तिहरू एकैचोटि भ्वातै व्यवसायिक प्यानमा जान सक्दैनन्।
हजुर
अहिले 20,000 कानुन व्यवसायमा 14,000 जति कानुन व्यवसायहरू यो करको दायरामा आइसके।
हजुर
यसरी हेर्दाखेरि कस्तो भइराखेको छ भने प्रयास नभएको होइन, प्रयास भइरहेछ, तर पनि उचित रूपमा हुन सकेन। यो तपाईँले अघि भने जस्तै अब न्यायाधीश मिलाउने भनेर कसैले चाहिँ गरेको छ भने त्यसलाई यो कानुन व्यवसाय परिषदले निर्ममतापूर्वक त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। किन त्यो एउटा व्यक्तिले एउटा कानुन व्यवसायिक कारणले गर्दाखेरि यत्रो सम्मानित पेसा देशभरि छरिरहेका कानुन व्यवसायहरू अपमानित भइरहेछन्, होइन?
हजुर हजुर।
त्यसैले हामी त्यसमा पनि निर्ममतापूर्वक हामी विश्लेषण गरिरहेछौँ अहिले। यसरी यो समग्र कुराको नाम पुनर्संरचना हो।
यसैमा अब विकृति र विसङ्गतिको कुरा गरौँ। यहाँले पनि त्यो विकृति र विसङ्गति मुक्त न्यायपालिकाको कुरा गर्नुभएको छ होइन। पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको न्याय क्षेत्र सुधारको लागि पनि त्यही प्रतिवेदन पेश गर्नुभएको छ। यो प्रतिवेदन कार्यान्वयनको कुरा चाहिँ कहाँ पुगेको छ? यसमा चाहिँ बार एसोसिएसनको भूमिका कसरी अगाडि बढाउनु भएको छ?
होइन, अब यस्तो छ, त्यो प्रतिवेदनले धेरै कुराहरू भन्दो रहेछ, हामीले अध्ययन गऱ्यौँ।
हजुर
वास्तवमा अहिले म जुन कुरा पुनर्संरचनाको कुरा गरिरहेको छु नि, त्यो प्रतिवेदन सही ढङ्गबाट लागु
कुरा हजुर हजुर। जस्तो मोटामोटी हाम्रो श्रोताहरूलाई जानकारी गराइदिनुहोस्, न्याय क्षेत्रमा देखिएका मुख्य मुख्य विकृति र विसङ्गतिका बुँदाहरू के के छन् र त्यसको सुधारको लागि गरिनुपर्ने कुराहरू के के देख्नुहुन्छ?
होइन, मैले त त्यसैले पुनर्संरचनाको कुरा गरेँ हौँ। तर तपाईँले जुन विकृतिको कुरा भन्नुभयो नि, हरिकृष्ण पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीजीको संयोजकत्वमा अहिलेको वरिष्ठतम नै भनौँ न्यायाधीश प्रकाश मानसिंह राउत पनि हुनुहुन्थ्यो, नेपाल बार एसोसिएसन थियो, सर्वोच्च अदालत बार एसोसिएसन थियो, सहन्यायाधिवक्ता हुनुहुन्थ्यो, यता मुख्य रजिस्ट्रार हुनुहुन्थ्यो, सबैजना मिलेर एउटा प्रतिवेदन दिइयो।
हजुर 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 हजुर
त्यो वास्तवमा समग्रतामा भन्दाखेरि मैले अहिले न्यायपालिका भन्छु नि, त्यो न्यायपालिकाको प्रतिवेदन थियो।
हजुर हजुर थियो। हजुर
किन त्यसमा सरकारी वकिल, प्राइभेट वकिल, अनि त्यसपछि सर्वोच्च प्रशासन, न्यायाधीश, होइन, बार सबै मिलेर ल्याएको हुनाले यो समग्रतामा हेर्दाखेरि संयुक्त रूपको एउटा प्रतिवेदन जारी भयो।
हजुर
तर म तपाईँलाई एउटा विडम्बना भनौँ, जब चोलेन्द्र शमशेर राणा पूर्व प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव लाग्यो, आयो संसदमा, बिस्तारै अर्को प्रधान न्यायाधीश आउनुभयो।
हजुर
त्यसपछि त्यो प्रतिवेदनलाई हामीले स्वयं हरिकृष्ण कार्की प्रधान न्यायाधीश भएलाई के भन्यौँ भने कि तपाईँले यो प्रतिवेदन हाम्रो फुल कोर्ट भन्ने हुन्छ, सर्वोच्च अदालतको सबै न्यायाधीशहरूको के अरे मिटिङलाई चाहिँ हामी फुल कोर्ट भन्ने गर्छौँ, त्यो कानुनी व्यवस्था हो।
हजुर हजुर
फुल कोर्टमा राखेर यसलाई अन गर्नुहोस्, पहिला यसको अनरसिप लिनुहोस् र अब कसरी लागू गर्ने, नेपाल बार एसोसिएसनले के गर्नुपर्ने हो हामी सहयोग गर्छौँ, न्यायालय आफैले के गर्नुपर्ने हो त्यो न्यायालयले गर्नु पर्यो, बाँकी सरकारले के गरिदिनु पर्ने हो, व्यवस्थापिकाले के गर्नुपर्ने हो, कानुन निर्माण गर्नुपर्ने भए निर्माण गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसमा धेरै कुराहरू सजेस्ट गरिएको छ यो विकृति खतम गर्नको लागि भनेर धेरै कुराहरू औँल्याइएको छ।
हजुर अच्छा हजुर हजुर।
त्यो औँल्याएको जस्तो औँल्याएको उल्लेख्य कुरा के हो भन्दाखेरि बिचौलिया छन् भन्छ त्यो प्रतिवेदनले स्वयं।
जस्तो उल्लेख्य कुराहरू, हजुर, मुख्य मुख्य बुँदाहरू। हजुर हजुर हजुर
हेर्नुहोस् त, त्यो न्यायालयको प्रतिवेदनले आफैले के भन्छ भन्दाखेरि अदालतमा बिचौलिया छन्, बिचौलिया विभिन्न तहका छन् हो त निश्चय पनि मैले यही कुरा गरेँ।
हुन्छ भने त्यसमा वकिल पनि छन् भन्ने छ। हजुर हजुर हजुर
कानुन व्यवसायी छन्, स्वयं न्यायाधीश छन्, न्यायाधीशका बिचौलिया न्यायाधीश छन् पनि भनियो, न्यायाधीशका बिचौलिया फ्याटवाला छन् पनि भनियो, न्यायाधीशका बिचौलिया ड्राइभर छन्, मान्छे छन्, यो सबै भनिएको छ।
हजुर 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 हजुर
अदालतको क्यान्टिनदेखि बिचौलिया सुरुवात हुन्छ भनेर भनिएको छ। त्यति बेला निर्ममतापूर्वक यो कुरालाई चाहिँ लागू गरौँ भनेर हामीले भनिराख्यौँ।
हजुर हजुर। एउटा बुँदा यो भयो। हजुर हजुर
तर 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 सुन्नुहोस् न सर, यो विडम्बना के भने स्वयं सर्वोच्च अदालतको फुल कोर्ट यो कुरालाई अन गर्न चाहँदैन। प्रधान न्यायाधीश अहिले पनि, अहिलेका प्रधान न्यायाधीश पनि बरु उल्टै त्यो प्रतिवेदनलाई एकतिर थन्क्याएर उहाँले के गर्नुभयो त भन्दा हामी धेरै दिन पर्ख्यौँ नि त, किन आन्दोलन त संयुक्त जस्तो थिएन।
हजुर हजुर हजुर।
प्रधान न्यायाधीशको विरुद्धको आन्दोलन भइरहँदाखेरि सर्वोच्च अदालतका 20 जना न्यायाधीशमध्ये 19 जनाले बेन्च छाड्नु भएको, 19 जना बेन्च नबसेको नि त, उहाँहरूले पनि बेन्च नबसेर असहयोग गर्नुभयो।
सर्वोच्चकै न्यायाधीश। हजुर
यता कानुन व्यवसायले आन्दोलन चर्काए, जसको कारणले नेपाल बार एसोसिएसनले आन्दोलन चर्काए, जसको कारणले गर्दाखेरि अनि संसदले त्यो कुरालाई टेकअप गरेर महाभियोग प्रस्ताव लागेको हो नि त।
हजुर।
यो चान्चुने कुरा थिएन नि। अब त्यत्रो पछि यो प्रतिवेदन आएको छ, यसलाई लागू गरौँ भन्दाखेरि अहिलेको नेतृत्व पनि त्यो कुरा सुन्ने उसमा छैन। त्यसैले हामीलाई कस्तो भयो भने हामी त्यसै त्यहाँ
अब यहाँले भन्नुभयो सबै क्षेत्रको प्रतिनिधित्व छ, तर ओन गरेर कार्यान्वयन गर्न अब इच्छा शक्ति देखिएन, कारण के होला त?
होइन, यस्तो हुँदो रहेछ। मैले भनौँ नेतृत्वमा गइसकेपछि हरेक नेतृत्व आफ्नो अनुकूलको न्यायालय चलाउन चाहन्छ।
यो न्याय जनताको न्यायालय होइन कि आफू अनुकूलको न्यायालय चलाउन चाहन्छ। मैले अघि एउटा विकृतिको कुरा गरेँ नि, स्वयं न्याय परिषदको अध्यक्ष को हुन्छ?
हजुर हजुर
प्रधान न्यायाधीश। न्याय परिषदको प्रधान न्यायाधीशले के के गर्नुभयो त भन्दाखेरि संविधान मिचेर, हामीले भनिरहेको छ त बारले के भन्यो भने तपाईँले संविधान मिचेर बनाउनु भयो कि नियमावली बनाउँदाखेरि त्यसलाई हेर्नुहोस् भन्दाखेरि उहाँहरू सुन्नुहुन्न, दादागिरी जस्तो भयो नि त।
हजुर
अब त्यसैले हामीले पनि के गर्यौँ, बाध्य भएर अब हामी आफ्नो सभातिर एक भन्न थाल्यौँ होइन, जनतालाई भन्न थाल्यौँ, जनतालाई देखाइदिन थाल्यौँ, हेर्नुहोस् यो न्याय नियमावलीले के भन्छ त भन्दाखेरि हेर्नुहोस् वर्षौँ काम गरेका न्यायाधीशहरू, जिल्ला अरू कानुन व्यवसायबाट गएका न्यायाधीशहरू, वर्षौँ काम गरेका क्याडर जजहरू, के उनीहरू असक्षम हो?
हजुर हजुर हजुर
सबै असक्षम छ भने यो मैले पुनर्संरचना भनेको छु नि, फालौँ, पुनर्नियुक्ति गरौँ।
हजुर
तपाईँ त्यो भन्नुहोस्, होइन भने तपाईँले केही व्यक्ति टिपेर, केही व्यक्ति जो हेर्नुहोस् एउटा व्यक्ति खरदारको पदबाट गयो भने या सेक्सन अफिसर नियुक्त भयो भने उसको एक्सपेक्टेसन के हुनुपर्ने भने बढीमा म मुख्य सचिव भएर रिटायर हुन्छु, ए होइन, मुख्य सचिव सबभन्दा ठुलो पद हो।
हजुर
त्यस्तै अदालतमा पनि काम गर्ने एकजना कर्मचारी जो सेक्सन अफिसरको रूपमा प्रवेश गर्नुहुन्छ, उहाँको अन्तिम भनेको मुख्य रजिस्ट्रार हो। मुख्य रजिस्ट्रार भनेको प्रशासनिक तहको सबभन्दा माथिल्लो पोस्ट हो, त्यहाँबाट न्यायाधीश पनि नियुक्त हुन सकिन्छ।
हजुर
तर यहाँनिर के गरियो त भन्दाखेरि त्यो न्यायाधीशहरू एकातर्फ जो स्वयं अदालतमा सेकेन्ड क्लास भएर अनि त्यसपछि जुन योग्यता क्रमले या फ्री कम्पिटिसनमा निकालेर जो न्यायाधीश भएका छन् नि जिल्ला न्यायाधीशहरू, त्यसबाट अनि हाइकोर्ट न्यायाधीशहरू बन्छन्, अनि कानुन व्यवसायबाट हाइकोर्टमा प्रवेश गरेका न्यायाधीशहरू, यी सबैको मर्यादा क्रम छ नि त।
हजुर हजुर हजुर
जस्तो आज 100 जना छ भने भोलि नियुक्त हुने व्यक्ति त्यो एकमा आउँदैन के, 101 हुनुपर्छ ऊ।
हजुर
यहाँनिर अहिले के गरियो भन्दाखेरि 101 होइन कि त्यो यदि रजिस्ट्रारबाट चाहिँ लैजाने हो भने डबल प्राइस जस्तो के, अनि त्यो व्यक्तिलाई कहाँ लगेर राखिन्छ त भन्दाखेरि 1 नम्बरमा या 2 नम्बरमा, उसको त्यहाँ छुट्टै मर्यादा क्रम छ।
डबल प्राइस। हजुर
यस्तो निर्माण गरियो हो। यो विकृतिको एउटा चरम नमुना हो वास्तवमा।
हजुर
यो कुरा हामीले बारले उठायो, यसलाई अहिलेको नेतृत्वले सुन्ने कान लगाएको छैन।
हजुर
हामी आन्दोलनमै छौँ।
हजुर
अब हेर्नुहोस् आन्दोलन भनेको कस्तो हुँदो रहेछ भने
हजुर
एउटा जस्तो हामीले जुन 109 दिनको आन्दोलन गऱ्यौँ, त्यो 109 दिनको आन्दोलन गर्दाखेरि त्यसले सेवाग्राहीलाई पनि फरक पार्यो। किन अदालतमा सेवाग्राही आउँछन्, रुँदै न्याय माग्न आएको व्यक्तिलाई हाम्रो हडतालका कारणले गर्दाखेरि अदालतमा मुद्दा झन् पछि पर्यो भन्ने कुराको व्यापक आलोचना भयो।
हजुर मुद्दा झन् पछि भयो। हजुर हजुर
त्यो पनि थियो, एकातर्फ राम्रोको लागि गरेको, अर्कोतर्फ सिधै आन्दोलनमा जाँदाखेरि अनि आन्दोलनमा गइसकेपछि ब्याक हुन गाह्रो हुन्छ फेरि।
हजुर
प्रत्यक्ष जब फिजिकल आन्दोलनमा हामी जान्छौँ नि ब्याक हुन गाह्रो हुन्छ। त्यसैले हामीले यसपल्ट सिम्बोलिक आन्दोलन गऱ्यौँ, साइकोलोजिकल वार गरेका छौँ हामी, लगातार हामी लडिरहेछौँ।
हजुर
कालो ब्यानर छ, तपाईँले हरेक अदालतकोमा बार एसोसिएसनमा देख्नुहुन्छ एउटा कालो ब्यानर छ, त्यहाँ हामीले मूल मूल मुद्दाहरू उठाएका छौँ।
हजुर हजुर
ती मुद्दाहरू हामीले छोडेको छैन एकातर्फ भने अर्कोतर्फ हामीले विभिन्न हाम्रा राष्ट्रिय सभा सम्मेलनहरूबाट यस्तै तपाईँहरू जस्ता पत्रकार, आदरणीय पत्रकार साथीहरू मार्फत हामीले आफ्ना कुराहरू राखिराखेका छौँ कि न्यायालय सुधार हुनुपर्छ, न्यायालय जनताको न्यायालय भन्नु पऱ्यो कि एक दुईजना व्यक्तिको न्यायालय होइन।
हजुर हजुर हजुर
एक दुईजना व्यक्तिलाई फाइदा हुने गरी न्यायालयको निर्माण गरिदिने हो भने त जनता त मऱ्यो नि।
हजुर। यहाँले अब एउटा चाहिँ व्यक्तिको भन्दा पनि जनताको कुरा गर्नुभयो होइन, एउटा नियुक्ति प्रक्रियाको कुरा समस्याहरू धेरै देखियो भन्नुभयो। अब चाहिँ न्यायमा पहुँचको कुरा गरौँ, आम जनताको सरोकारको विषय। पहुँच छ त अहिलेको न्यायपालिका एउटा गरिब किसान, एउटा ग्रामीण तहको व्यक्तिलाई न्यायमा सहज पहुँच पाउन सकेको छ त?
तपाईँले एकपटक फौजदारी न्यायको त अघि तपाईँले पनि कुरा गर्नुभयो, वास्तवमा फौजदारी न्याय मऱ्यो भने चाहिँ एकपल्ट जेलमा सर्च गरेर हेर्नुहोस्, जब व्यक्ति अन्तिम तहको सजाय पाएर जेल गएको हुन्छ नि, अनि त्यसपछि त ऊ व्यक्तिलाई झुट बोल्नुपर्ने कुनै कारण छैन।
हजुर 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 आवश्यकता छैन। हजुर, बाल सुधार गृह त्यस्तै छ, जेल कारागार
त्यो व्यक्ति बाल सुधार गृहमा म एकपटक भैरवाको बाल सुधार गृहमा रुन मन लाग्छ।
हो त, त्यो बाहिर निस्कन पनि सक्दैन कोठा।
सानो सानो कुरामा मतलब एउटा आरोप लागेको छ व्यक्तिले, भन्नुहोस् न, अब आरोप लागेपछि त्यो कुरा ठिक छ, एउटा न्यायिक प्रक्रियामा आएर सुधार भनेर पठाएको हो नि त, बरु जेलमा राखेको भए हेर्नुहोस्, हामी पनि जनआन्दोलन जेल गएको हो, जेलको अवस्था केही न केही हामीलाई पनि थाहा छ।
हजुर हजुर
तर अब प्रश्न, बरु जेल ठिक छ, बाल सुधार गृह भन्नुभन्दा त जेल ठिक छ।
ठिक
जेलमा गएर हेऱ्यो भने के गरेको छ भनेर सोध्यो भने सानो कुरो घटना भनेको हुन्छ उसले। तर प्रश्न के छ भने वर्षौँसम्म मुद्दा फैसला हुँदैन, न्यायमा पहुँचको कुरा हो नि, वर्षौँसम्म मुद्दा फैसला हुँदैन।
हुँदैन। हजुर हो
मुद्दा फैसला भयो भने पनि त्यसमा प्रमाण इभ्यालुएसन राम्रोसँग गरिएन भनेर आरोप गरिन्छ।
हुँदैन हुँदैन।
जेलमा गएर हेर्दाखेरि फौजदारी न्यायको त्यस्तो मर्मान्त अवस्था छ। अर्कोतिर के गरेको छ भने तल्लो अदालतले फैसला गरिसकेपछि तल्लो अदालतमा जुन धरोटी राखेको छ नि, त्यो माथिल्लो अदालतमा नलिदिने, एकदम मोनोपोली जस्तो कि कसैको लिएको छ कसैको लिएको छैन।
हजुर हजुर उसको ल्याएको छैन।
हिजो म यहाँ आउँदै गर्दाखेरि एकजना सिनियर लयर, पूर्व महाधिवक्ताले मलाई बोलाएर भन्नुभयो, अध्यक्षजी तपाईँ फर्केर आउनुहोस्, त्यसपछि प्रधान न्यायाधीशलाई भेट्नुपर्छ।
हजुर
एउटा मुद्दामा धरोटी लियो, अर्को मुद्दाको म्यादै गयो, पुनरावेदन गर्ने म्यादै गयो, यो त हद भयो।
हजुर
हेर्नुहोस्, यसरी डिस्क्रिमिनेट गर्न मिल्छ?
अर्कोतिर बिगो र जरिवाना, त्यही बिगोको लागि मुद्दा लडिरहेछ। जस्तो भन्नुहोस् न, कुनै व्यक्तिलाई 2 करोड 5 करोडको बिगो लगाइदिएको छ, बिगो जथाभावी लगाउँछ, अनुसन्धान गर्ने निकाय जथाभावी बिगो लगाउँछ।
हजुर हजुर हजुर
त्यो बिगोको आधारमा अदालत बिगोलाई ठहराइदिएर जरिवाना पनि गर्छ। अब 5 को 10 भयो, अब त्यो 10 करोड तिर अनि बल्ल पुनरावेदन गर भन्छ।
हजुर
त्यही बिगोलाई बिगो मेरो होइन, यो हुनुपर्ने होइन भनेर पुनरावेदन त गर्नु पाउनु पऱ्यो।
हजुर
न्यायालयले यसरी सख्त बन्न मिल्छ?
हजुर
त्यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि न्यायालयमा धेरै कुराहरू आफ्नै ढङ्गले स्वेच्छाचारी ढङ्गले सञ्चालित हुन थाल्यो। त्यही कुरा हामीले उठाएको हो। अहिले हामी राष्ट्रिय सम्मेलन यो कुरा पनि उठाउँछौँ।
हजुर
अब अर्को एउटा आयो, संसद पनि त्यस्तै छ। हेर्नुहोस्, म तपाईँलाई अर्कोतिर भनौँ, यो फौजदारी कार्यविधि संहिताको 155 भन्छ, कति बुझ्नुहुन्छ यहाँहरूले?
हजुर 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 155 सुविधा पाउने।
155 दफा 155मा सुविधा 1 वर्षसम्म कैदको सजाय भएको व्यक्तिलाई जेल बस्नु नपरोस्।
हजुर।
त्यो सानो
तर अब हामीले सुन्ने गरिन्छ एउटा उसलाई कमै सजाय गरेर एक वर्ष दिएको फेरि डबल सुविधा किन दिने भनेर पनि श्रीमानहरूबाट त्यो कुरा पनि हामी सुनिन्छ।
श्रीमानहरूले बोलेर भएन, त्यो श्रीमानहरूले सम्झेर पनि भएन। सुन्नुहोस्, यो किन ल्याएको हो भन्नु होला भने जेलमा ठुलो सङ्ख्या छ, एकजना बस्ने ठाउँमा 5जना बसेको, जेल इक्विप्ड हुन सकेको छैन।
हजुर हजुर हजुर
हाम्रो जेल कस्तो अवस्था छ, दारुण पिक्चर त्यहाँभित्र छ, मानवीय व्यवहार पनि छैन।
हजुर मानवोचित व्यवहार पनि हुनु पाइरहेको छ।
र कानुनमै के व्यवस्था ल्याइदियो त भन्दाखेरि तपाईँले एक दिनको 300 रुपियाँ तिरेर त्यो व्यक्ति 1 वर्षसम्म कैदको सजाय भएको व्यक्ति छ भने ऊ बाहिर जान सक्छ। किन?
हजुर
सजाय त भयो, तर सानो सजाय हो नि त त्यो भनेर उसलाई बाहिर ल्याउने व्यवस्था गरेकोमा झन् यसपल्ट त कानुन त परिवर्तन गर्दैछ, कसको हात पर्यो थाहा छैन।
हजुर हजुर
संसदले कानुन परिवर्तन गर्दाखेरि के भन्यो त 1 वर्ष हुने भनेर अभियोग पत्रमा ल्याए मात्रै हुने भनेर कस्तो व्यवस्था गरिदियो त, झन् रिजिड बन्यो। यसले गर्दाखेरि 1 वर्षसम्म कैदको सजाय भएका हजारौँ व्यक्तिहरू जेल छन्, जबकि ती व्यक्तिहरू सहजै ढङ्गबाट पैसा तिरेर बाहिर आउनुपर्ने हो, त्यस्तो देखिन्छ।
हजुर।
त्यसैले मलाई के भन्न मन लागेको भने हेर्नुहोस्,
यसैमा जोड्न मलाई अध्यक्ष, जस्तो बाल न्यायको कुरा गर्दाखेरि दफा 38 बालबालिका सम्बन्धी ऐन 2075 को उनले चाहिँ आधा अवधि कटेकोमा चाहिँ सुविधा पाउने बाल कल्याण अधिकारी नभएर थुप्रै बालबालिकाहरूले बाल सुधार गृहमा त्यो गुनासो गर्नुहुन्छ र त्यसको कारणले गर्दा सुधारिएर उनीहरूलाई चाहिँ पुनर्स्थापना नगरेको कारणले गर्दा थुप्रै खालका घटनाहरू पनि भइरहेछन्।
हो
यो विषयलाई कसरी लिनु?
होइन, हेर्नुहोस्, यो त वास्तवमा भन्यो भने कस्तो तपाईँले उठाउनु भएको छ, म भिजिट गरेको छु, मैले बाल सुधार गृह भनेर भनिएको बाल नरक गृह जस्तो देखिन्छ वास्तवमा, यो शब्द प्रयोग गरेँ
हजुर हजुर सुधार हो तर अपराधी उत्पादन गर्ने कारखाना जस्तै भनौँ घटना भएछ।
कारखाना जस्तो, यस नरक जस्तो क्या बिचरा त्यहाँ गएर एउटा कति बाई कति 15 बाई 15 को रुमभित्र बाहिर हेर्नसम्म छैन होइन, त्यो व्यक्तिले के खेल्छ, कस्तो विकृति होला तपाईँ आफै भन्नुहोस्।
एउटै कोठामा चाहिँ 50-60 जनासम्म राखियो।
उसलाई दुई थाक खाना दिएर त मात्रै त भएन, उसलाई खेल्ने ठाउँ छैन, पढ्ने कुरा छैन, व्यवस्था छैन, स्वास्थ्यको कसरी प्रपर व्यवस्था छैन। अझ रिगरस भनौँ न, यहाँ बाँकी घटना भएपछि भैरवा लगेर राखेको व्यक्तिहरूको कोठा हेर्न गएको म, हेर्नुहोस् अँध्यारो कोठामा उनीहरूलाई 6-7 जनाले एकै ठाउँमा राखेर कोचेर राखेको छ।
हजुर हजुर
अब त्यो व्यक्तिबाट तपाईँले सुधारको आशा गर्नुहुन्छ, अब त्यो त डिप्रेसनमा जान्छ त्यो व्यक्ति, ऊ डिप्रेसनमा गइसकेको हुन्छ, भर्खरै बिचरा भर्खरको बालक छ, सुन्नु न, होला कुनै अपराध गर्यो पनि होला, एकैछिन मानिलिनुहोस् अपराधै गर्यो भने पनि त हामीले सुधारको नाम किन राखेको, त्यो नामका लागि सुधार हो र।
हजुर भर्खरै बालबालिका खुट्टा कुच्यो भनेर हो। हजुर हो त।
अहिले भारतका प्रधान न्यायाधीश आउँदै हुनुहुन्छ, आगामी हप्ता 22 गते काठमाडौँमा यो सर्वोच्च अदालतका यो बाल सुधार यो न्यायसँग सम्बन्धित एउटा कार्यक्रम भइरहेछ।
हजुर
हामी पनि अवश्य त्यहाँ यदि मौका मिल्यो भने हामी यो कुरा उठाउँछौँ।
हजुर
कस्तो दारुण पिक्चर छ नेपालको भने तपाईँले हेर्नुहोस्, कम्तीमा यो यस्ता कुराहरू सुधार गर्ने हो कि सुधार गर्ने भनेको साँच्चै सुधार गर्ने हो, नाम बाहिर ठुलो नाम राखिदिएर सुधार गृह हो भनेर राखेर सुधार हुँदैन। हेर्नुहोस्, त्यसैले मैले के मात्रै भन्न खोजेको भने राज्यले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ।
हुँदैन।
यो त्यसैले न्यायपालिकाको पुनर्संरचनाको कुरा पनि कस्तो छ भने हामीसँग मात्रै सम्बन्धित छैन कि यो न्यायपालिकाले मात्रै गरेर पनि हुँदैन।
हजुर हजुर
अनि हामीले प्रधानमन्त्रीलाई
हजुरले माथि कार्यक्रम हुँदैछ भनिरहँदा मलाई अर्को कुरा पनि उठाउनु मन लाग्यो। जस्तो बालबालिकाले गल्ती गर्छन्, अपराध गर्दैनन् भनिन्छ, उनीहरूलाई सुधार गरिन्छ, सानो सानो मुद्दामा पनि उनीहरूलाई चाहिँ कारागार पठाउनेदेखि लिएर बाल निगरानी कक्ष छैन, बाल इजलासको प्रपर प्रयोग भइरहेको छैन, बाल मनोविज्ञ र सामाजिक कार्यकर्ताको प्रतिवेदन बिनै पनि फैसला भइरहेछन्। यस्तो कुरामा चाहिँ बारको भूमिका पनि त्यति प्रभावकारी रूपमा सशक्त आवाज उठाएन भन्नुहोस्।
होइन, हामी ठिक हो, तपाईँले भनेको ठिक हो, हामी उठाइरहेछौँ, हामीले कुरा गर्ने हो।
हजुर
हामी कस्तो रहेछ भने यो एक ठाउँमा भएन, एउटा कुरा यो गर्नुहोस् भनेर भन्ने, एउटा ल अरू त सब सुधार भयो, अब चाहिँ यो कुरा चाहिँ मा लागौँ भन्ने नै रहेनछ कि।
हजुर हजुर हजुर
यता गयो उस्तै छ, अदालत प्रवेश गर्यो एकजना, हेर्नुहोस् अमेरिकन एकजना जज गत हप्ता आउनुभएको थियो, नेपाल आउनुभएको रहेछ।
हजुर हजुर
उहाँले चाहिँ कोर्ट एकपल्ट देखाइदिनुहोस् न यदि सम्भव छ भने भन्नुभयो। अब मलाई अब सर्वोच्च अदालत त सम्भव थिएन, म जिल्लामा पठाउँदाखेरि मलाई लाज लाग्यो कि बाफ्रे बाफ के देखाउन लैजाने त्यो भिड होइन। हाम्रो काठमाडौँ जिल्ला अदालतको कुरा गर्दैछु म, त्यत्रो भिड छ त्यहाँ। हामीले के हाम्रो इन्फ्रास्ट्रक्चर पनि हामी कसरी बनाउँदो रहेछौँ थाहा छ वसन्तजी? केही वर्ष अगाडि बनाएको इन्फ्रास्ट्रक्चर तपाईँलाई थाहा छैन, 15-10 वर्ष पनि काम नलाग्ने इन्फ्रास्ट्रक्चर बनाउने, अहिले त्यो कामै नलाग्ने भएको छ।
त्यही त, प्रहरीको हेरौँ अब सुधार चाहिँ त्यस्तै छ, अपाङ्ग मैत्री छैन, बाँकेकै भनौँ अपाङ्ग मैत्री छैन।
एउटा पुल बनायो, सिङ्गल सिङ्गल फेजको पुल बनाउँछ, अर्को दिनमा 5 वर्षपछि कामै लाग्दैन, भिडभाड सुरु हुन्छ। हाम्रो के सोच हो म बुझ्दै बुझ्दिनँ। हेर्नुहोस्, हरेक क्षेत्रमा त्यस्तै देखिन्छ, न्यायालयमा पनि त्यस्तै, न्यायालयका बिल्डिङहरू।
तर तपाईँहरू पनि त सुधार बार एसोसिएसन भनेको त अलिकति खबरदारी गर्ने, सुझाव दिने, अलिकति सशक्त
गरिरहेछौँ। त्यसैले त यत्रो मुद्दा हेर्नुहोस्, अहिले तहल्का मचेको छ। यो पुनर्संरचना भन्ने हामीले भन्यौँ नि, अहिले तहल्का मचेको छ। यो के गर्न लाग्यो यो वास्तवमा? यो बारले असन्तुष्टि हो नि त। हिजो त्यत्रो आन्दोलनपछि विकृति विसङ्गति विहीन न्यायपालिका भनेर हामीले भन्यौँ, विसङ्गतिभित्र यी तमाम कुरा पर्छन्, यी तमाम कुरा हामीले उठायौँ। तपाईँले त्यो भनेको बाल सुधारको कुरा पनि त्यो प्रतिवेदनमा छ। वास्तवमा प्रतिवेदनमा सबै कुरा नसमेटेको केही पनि छैन। तर के छ भने प्रतिवेदन लागू गर्नेतर्फ हामीलाई आशा के थियो भने ओहो बारलाई बोलाएर अब त न्यायपालिकाको नेतृत्वले के गर्छ त भन्दाखेरि बारलाई बोलाएर अब के के कुरा हामीले गर्नुपर्ने एउटा कार्ययोजना बनाऊ भन्ला भनेको त त्यो प्रतिवेदन लगेर थन्काइदियो। अब त त्यो प्रतिवेदन अन गर्ने उहाँहरू त नाम पनि लिनुहुन्न त्यसको, हामी नाम लिइरहेछौँ, तपाईँहरू नाम लिइरहनु भएको छ पत्रकारहरूले, तर उहाँहरू नाम पनि लिनुहुन्न। त्यसैले गर्दाखेरि के देखियो त भन्दाखेरि अब हामीले कुरा मात्रै गरेर भएन, अब पुनर्संरचना गरौँ त, किन जो व्यक्ति सक्दैन न्याय गर्न सक्दैन त जाओस् घर, होइन? न्यायको मात्रै कुरा होइन, कर्मचारीको पनि कुरा होला, सुधारको कुरा। त्यसैले गर्दाखेरि जो व्यक्ति साँच्चै न्यायाधीश बन्छु भन्छ, जो व्यक्ति साँच्चै न्याय गर्छु भन्छ, हरेक ठाउँमा राज्यले पनि सहयोग गर्नु पर्यो। प्रधानमन्त्रीलाई भेटेर भन्यौँ हामी पास गरेर ल्याउँछौँ, तपाईँले कार्यान्वयन गर्ने हो। किन यो संविधान संशोधनसँग जोडिएको छ, यो विषय कानुन निर्माणसँग जोडिएको छ, कानुन संशोधनसँग जोडिएको छ। हामीले मात्रै गरेर हुँदैन। हामी पछि यो जब पास हुन्छ अनि त्यसपछि हामी प्रधानमन्त्री कहाँ जान्छौँ, हामी सभामुख कहाँ जान्छौँ, तपाईँ यो कानुन परिवर्तन गर्नुहोस्, यो कुरा कार्यसूचीमा राख्नुहोस् भन्छौँ। प्रधानमन्त्रीले गएर यो बिल प्रस्तुत गर्नुहोस्, संविधान संशोधनको प्रस्ताव ल्याइदिनु, हामी पार्टीका नेताहरूलाई पनि भन्छौँ, किन यो दलीय व्यवस्था हो। दलका नेताहरूलाई पनि हामी प्रमुखहरूलाई हामी भन्छौँ कि तपाईँले विपक्षी दलको नेतालाई भन्छौँ, दलीय नेताहरूलाई भन्छौँ कि तपाईँहरूले यो कुरा यसरी यसरी लागू गर्ने हो, न्यायालयमा यो कुरा आवश्यकता पर्यो, बारले यो कुरा महसुस गर्यो, महसुस गरेर आफ्नो 16औं राष्ट्रिय सम्मेलनबाट यी कुराहरू हामीले पास गरेका छौँ, तपाईँ लागू गर्नुहोस् भनेर हामी जान्छौँ।
हजुर अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले फौजदारी न्यायकै विषयमा अझै कुरा गर्न मन लाग्यो। एउटा विषय जस्तो फौजदारी न्यायको कुरा गर्दाखेरि एकदम कानुन नयाँ बन्यो, तर हामी ब्याकसाइडमा आइरहेको हामी मुफसलका कानुन व्यवसायले अनुभूति गर्यौँ। जस्तो कानुन व्यवसायको पहुँचको कुराहरू, उसले स्वतन्त्र रूपमा कानुन व्यवसाय राख्ने कुराहरू, अहिले पनि बयान 90% जति बयानहरू चाहिँ प्रहरीमै हुने कुराहरू, स्वतन्त्र रूपमा नपाउने कुराहरू, यी कुराहरूलाई चाहिँ अझै त्यो प्रमाणमुखी भन्दा पनि बयानमुखी प्रमाणका कुराहरू र लगायतका यो फौजदारी न्यायमा चाहिँ मर्यो भन्ने कुरा यहाँले पनि भन्नुभयो, एकदमै समस्याहरू देखिन्छ। यो कुरामा चाहिँ महान्यायाधिवक्ता अथवा प्रहरी प्रधान कार्यालयसँग बार एसोसिएसनले कसरी समन्वय गरेको छ, यो कुरालाई चाहिँ सुधारको लागि कसरी काम गरिरहेको छ?
यस्तो हो, तपाईँले भन्नुभएको कुरा एकदम सही हो। अब एउटा पिक्चर अर्को भनौँ।
हजुर।
जाजरकोटको जिल्ला अदालत सरकारी वकिलको बिल्डिङको तल छ।
हजुर।
तपाईँलाई यो कुरा म आज मिडियामै भन्छु।
हजुर।
अब हामी इन्सपेक्सनमा गयौँ, हामी भनेको प्रधान न्यायाधीश जानुभयो, होइन, पश्चिम पनि आउनुभयो, अस्ति तपाईँलाई थाहा छ, नेपालमा पनि आउनुभयो। अब यही पुरानो भन्ने हो भने मध्यपश्चिमाञ्चल क्षेत्रमा पर्छ त्यो, अहिले कर्णाली भने पनि।
हजुर।
अब त्यसैको माथिबाट हेलिकप्टरमा उहाँ अरू जिल्लाहरू जानुभयो, होइन?
हजुर।
तर मर्म के हो भने तपाईँले अघि भन्नुभयो नि, मर्म के हो भने जब सरकारी वकिलसँग शरणार्थी बनेर जिल्ला अदालत बस्छ, अनि त्यसपछि त्यो जिल्ला अदालतमा हुने बकपत्र, होइन, त्यो जिल्ला अदालतमा हुने बकपत्र प्रभावित हुन्छ कि हुँदैन?
हजुर, हजुर,
अब त्यहाँ कस्तो बकपत्र होला, कस्तो न्याय सम्पादन हामी गरौँला त? वास्तवमा यो एकदम हेर्नुहोस् भन्दाखेरि कस्तो छ भने एकदमै सामान्य कुरा जस्तो लाग्ला, तर त्यो सामान्य होइन। हामी न्यायपालिकाको यी बिल्डिङहरू काहीँ काहीँ आवश्यकै नपरेको जस्तो लाग्छ, एकदम कसरी बजेट विनियोजन हुन्छ यो पनि हामी बुझ्दैनौँ।
हजुर।
ठाउँ आवश्यकै नपरेको ठाउँमा 3-4 अर्बको घर बनाएको छ।
हजुर।
तर त्यहाँ त्यो अवस्था छ। एउटा टिन भने नि मैले 30 लाख रुपियाँ हुने हो भने त्यहाँको चाहिँ कम्तीमा पनि एउटा आफ्नो स्ट्रक्चर, अहिले अस्थायी स्ट्रक्चर बनाउन सकिन्थ्यो होला।
हजुर।
त्योसम्म हामीले गर्न सकेका छैनौँ। हामी लाखौँ रुपियाँ खर्च गरेर हामी हेलिकप्टरमा हिँडिरहेको छौँ।
हजुर।
मैले त्यस कारणले सुन्नुहोस् न, यो एउटा उदाहरण भने तपाईँले भनेको कुरामा 100% सत्यता छ, 100% सत्यता छ कि त्यसैले त हामीले यो कुरा उठाएको, त्यसैले यो कुरा उठाएको कि नेपालको न्यायालयलाई हेरेर ल ठिक छ, अरू क्षेत्र छोडौँ, अब नयाँ संविधान आएको छ, नयाँ संविधान बमोजिमको त्यसैले हामीले भन्यो यो संविधानको पुनरावलोकनको बेला भयो, हामी संविधानका अन्य संशोधनका पनि कुरा गर्छौँ।
हजुर
अब राजनीतिक पार्टीहरूलाई पनि भन्छौँ, तपाईँ यदि बेलैमा जस्तो जनताको कुरा उठ्न थालेछ नि, हजारौँ युवाहरूलाई हामीले चाहिँ रोक्न सकेका छैनौँ, मुलुकमा आसन्वित एउटा वातावरण क्रिएट गर्न सकेका छैनौँ, जसको कारणले गर्दाखेरि देशको सबै जमिनहरू बाँझोमा
हजुर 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 भइरहेछ।
तुल्य भएको छ, होइन, बाँझोमा परिणत भएको छ भने यो सबै कुराको सुधारका लागि तपाईँले काम गर्नुपर्छ। हामी सरकारलाई पनि सजेस्ट गर्छौँ भने अर्कोतर्फ हाम्रो कन्सर्नको विषय न्यायपालिकामा भएका कुराहरूलाई यो हप्तापछि हुने जुन प्रतिवेदन तयार हुन्छ, यो हप्तापछि तयार भएपछि त्यो अनुसारको कुरा हामी राष्ट्रिय सम्मेलन लान्छौँ।
हजुर
देशभरिबाट आउनुहुने करिब 3000, हामीलाई आशा छ करिब 3000को सङ्ख्यामा कानुन व्यवसाय आउनुहुनेछ।
हजुर हजुर। अब अन्तिममा अध्यक्षज्यू, हामी 8 बज्दैछ होइन, अब अन्तिममा रेडियो सुन्ने सरकारवाला लगायतका श्रोताहरू र न्यायिक सुशासन कायम गर्नका लागि तत्काल चालिनुपर्ने कदमहरूको बारेमा बताइदिनुहोस्।
यस्तो छ, म आदरणीय श्रोताहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी नेपाल बार एसोसिएसनको तर्फबाट जे गर्न सकिन्छ ती सुधारका सजेसनहरू गरिरहेछौँ, सुझावहरू हामी दिइरहेछौँ।
हजुर
हाम्रा पनि लिमिटेसन्सहरू छन्, सबै कुरा हामीले भनेको पनि किन यो आन्दोलनको बेला होइन, यो सुधारको बेला हो।
हजुर
सुधार र आन्दोलनमा फरक हुँदो रहेछ। हेर्नुहोस्, आन्दोलनको बेलामा एउटा झन्डा उठायो, त्यसको पछाडि सबै लाग्छन्, तर सुधारको भन्दाखेरि एकदमै मिहिन ढङ्गबाट काम गर्नुपर्दो रहेछ।
हजुर
हामी अहिले त्यो काम गरिरहेछौँ।
हजुर
त्यसैले म तपाईँहरूलाई आश्वस्त हुनुहोस् भन्न चाहन्छु। जस्तो अहिले हामीले एउटा ग्यारेन्टी के गर्यौँ भने कुनै पनि नेपाली नागरिक पैसा नभएका कारणले गर्दाखेरि उसलाई मुद्दा गर्न सक्दिनँ भन्ने कुरा उसले गर्न सक्दैन, यो कुरा हामीले ग्यारेन्टी गरेका छौँ।
हजुर
नेपाल बार एसोसिएसन ग्यारेन्टी गर्छ। हामीले हाम्रा 80वटै 90वटै बार युनिटलाई भनेका छौँ, कोही पनि व्यक्तित्व अवस्थामा छैन।
हजुर
प्रोबोनोका आज पनि एउटा प्रोबोनोको ट्रेनिङ भइरहेछ, प्रोबोनो सर्भिस हामी दिन्छौँ, प्रोबोनो लिस्टहरू बनेको छ, 1000भन्दा बढी कानुन व्यवसायहरू देशभरिबाट हामी प्रोबोनो सर्भिस गर्छौँ।
हजुर
प्रोबोनो भनेको निःशुल्क कानुनी सहायता गर्ने कानुनी सहायता समितिहरू छन्, अहिले वैतनिक कानुन व्यवसाय पनि छन्।
हजुर
त्यसैले हामीले एउटा ग्यारेन्टी चाहिँ गरेका छौँ, कोही पनि व्यक्ति पैसा नभएको कारणले म मुद्दा गर्न सक्दिनँ भन्न पाउने अवस्थाबाट वञ्चित हुन्छ, त्यो नेपाल बार एसोसिएसन ग्यारेन्टी गर्छ। तपाईँहरूलाई पनि आज सुनिरहनु, जसले मलाई सुनिरहनु भएको छ, तपाईँहरू बार एसोसिएसनका देशभरि रहेका, हाम्रा चाहिँ जिल्लामा रहेका, हाइकोर्टमा रहेका बार युनिटहरूमा आउनुहोला, केन्द्रमा आउनुहोला, हामी त्यसको ग्यारेन्टी गर्छौँ। अर्को कुरा म तपाईँलाई के भन्छु भने हामी कोसिस गरिरहेछौँ, हामी इमान्दारीपूर्वक कोसिस गरिरहेछौँ। यो कोसिसमा तपाईँहरूको साथको अपेक्षा गर्दछौँ, होइन? किन हामी राम्रो कुरा गर्नको लागि हो। बार एसोसिएसन भनेको एउटा सजग प्रहरी हो, न्यायिक प्रहरी हो वास्तवमा, कि उसले चाहिँ के गर्छ त भन्दाखेरि नराम्रा कुराहरू यी हुन्, यिनलाई यसरी सुधार गर्नुपर्छ भन्छौँ। हामी त्यसको लागि प्रतिवेदन बनाइरहेछौँ। युवा कानुन व्यवसायहरूको भरोसा गर्नको लागि अहिले एउटा चाहिँ हामीले रिसर्च सुरु गऱ्यौँ, युवाहरूको के आशा हो त, अहिले यत्रो युवाहरू कानुनतर्फ उन्मुख भएको छन्, कानुनी शिक्षातर्फ, त्यसलाई हामीले हेरिरहेछौँ।
हजुर
त्यसैले गर्दाखेरि मलाई विश्वास छ हामी एक इँटा भने पनि थपेर जान्छौँ, तपाईँहरूको साथको आवश्यकता छ।
हजुर। हस्, महत्त्वपूर्ण समय र संवादका लागि नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद वसन्तजी, मलाई यति धेरै कुराहरू आदरणीय श्रोताहरूमाझ राख्न दिनुभयो, धेरै धन्यवाद।
आदरणीय श्रोताहरू, आजको रेडियो इजलासमा हामी नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूसँग न्यायिक सुशासनका बारेमा बहस गऱ्यौँ र महत्त्वपूर्ण समय र तार्किक बहसका लागि अतिथिलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय श्रोता, यहाँहरू कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।